आदरणीय दर्शक श्रोताहरू नमस्कार। सदाझै पुनः नेपालको विशेष संवादमा म कलश खरेल उपस्थित भइसकेको छु। हामीले हरेक संवादमा फरक क्षेत्रका फरक व्यक्तिहरूलाई समेट्ने गरेका छौँ। आज हामीसँग यस्तो व्यक्ति हुनुहुन्छ जसले पत्रकारिता क्षेत्रलाई अहम बिन्दुमा पुर्याउन अहम भूमिका निर्वाह गर्नुभयो। कुनै बेला आन्दोलनमा, कुनै बेला द्वन्द्वमा, कुनै बेला अग्रणी भागमा रहेर आफ्नो ज्यानको समेत बाजी लगाएर उहाँले पत्रकारिताको श्रीवृद्धि गर्नुको लागि सशक्त भूमिका निर्वाह गर्नुभयो। आज हामीसँग हुनुहुन्छ नेपाल पत्रकार महासङ्घका केन्द्रीय अध्यक्ष गोबिन्द आचार्य। हामीले खास गरी उहाँसँग युरोपमा, उहाँ युरोप भ्रमण भइरहँदाखेरि यहाँ नेपाली पत्रकारहरूको अवस्था, नेपाली पत्रकारहरूले के कस्ता जटिलता कठिनाइहरूसँग जुधिरहेका छन्, सरलताहरू के के छन् र पछिल्लो आयाम विकासित घटनाक्रमबारे हामीले उहाँसँग सवाल जवाब गर्नेछौँ। कृपया सुनेर साथ दिनुहोला। स्वागत छ पुनः नेपाल विशेष संवादमा।
हजुर, धन्यवाद।
तपाईँ युरोप भ्रमणमा आइरहँदाखेरि खास गरिकन अब यो नेपाल पत्रकार महासङ्घले अब शाखा विस्तार गर्ने तयारीमा जुटेको, अब यसलाई कसरी बुझौँ?
होइन, म अन्तर्राष्ट्रिय पत्रकार महासङ्घ आइएफसीको सम्मेलनको क्रममा ट्युनिसियामा आएको थिएँ। त्यही क्रममा युरोप हुँदै म नेपाल फर्किँदैछु। यस क्रममा युरोपका साथीहरूले पोर्चुगलमा पत्रकारहरूको भेला गर्नुभयो र पोर्चुगलमा पनि हामी पत्रकार महासङ्घ गठन गर्नको लागि 15 जना पत्रकार महासङ्घका पहिले नै सदस्य भएका साथीहरू छन्। यहाँ शाखा गठनको स्वीकृति दिइयोस् भनेर प्रस्ताव राख्नुभएको छ। यसबारेमा उहाँहरूले तदर्थ समिति पनि बनाउनु भएको छ र यो पत्रकार महासङ्घ आफै देश देशमा गएर शाखा विस्तार गर्ने भन्दा पनि आवश्यक छ भनेर साथीहरूले माग गर्नुभयो भने त्यसमा विचार विमर्श गरेर केन्द्रले स्वीकृति दिन सक्ने व्यवस्था छ।
तपाईँ युरोप भ्रमणमा आइरहँदाखेरि खास गरिकन यहाँ पत्रकारहरूको स्थिति कस्तो पाउने, उनीहरूले खास के जटिलताहरू, के कठिनाइहरूसँग जुधिरहेका छन्, के सरलताहरू छन्?
अब युरोपका पत्रकार भन्नाले नेपाली पत्रकारहरू खास गरी युरोपमा विभिन्न कामको सिलसिलामा युरोपमा आउनुभएका साथीहरूले कामबाट समय बचाएर अतिरिक्त समयमा पत्रकारितालाई पनि उहाँले चाहिँ बचाइराख्नु भएको छ, पत्रकारिता पेसालाई। र राष्ट्रको लागि र जनताको लागि उहाँहरूले पत्रकारिता क्षेत्रबाट एउटा सामाजिक काम गर्नुभएको छ। होइन, नेपालमा उहाँहरू विभिन्न ढङ्गले पत्रकारिता पेसामा भएको, तर विदेश आउँदाखेरि अरू काम गर्नु परे पनि पत्रकारिता पेसालाई बचाइराख्ने काम, त्यसपछि राष्ट्र जनताको सेवा गर्ने काम र विकसित देशमा भएका अनुभवहरूलाई उहाँहरूले सिङ्गो नेपाल र नेपाली जनताको लागि शिक्षामूलक ढङ्गले सामग्रीहरू प्रवाह गर्ने जुन भूमिका खेल्नु भएको छ, यो अत्यन्तै सकारात्मक छ र यसले चाहिँ नेपालको राष्ट्रको हितमा पनि रहेको छ भन्ने मलाई लाग्छ उहाँहरूको भूमिका।
नेपाली पत्रकारहरूले हरेक आन्दोलनमा, हरेक मोर्चामा अग्रणी भागमा भूमिका खेलेको हामीसँग दृष्टान्त पनि छ। कतिपय सन्दर्भमा सरकारले कहीँ न कहीँ मिडियालाई, पत्रकारलाई अङ्कुश लगाउन खोजेको हो कि भन्ने एउटा आभास पनि भएको छ। पछिल्लो समय त्यसै कडीको रूपमा मिडिया विधेयक काउन्सिल पनि संसदमा दर्ता भएको छ। खास गरिकन नेपाल पत्रकार महासङ्घले यसलाई विरोध पनि गरिरहेको छ। अब यो नेपाल सरकारले फिर्ता गर्ने अथवा संसद गर्ने कुन प्रक्रियामा छ, तपाईँसँग वार्ता पनि भइरहेको होला, यसलाई कसरी भन्नुहुन्छ?
अब पहिलो कुरो त पत्रकार भनेको राज्यको चौथो अङ्ग भनेर सम्मान दिइन्छ। राज्यका तीनवटा अङ्गलाई निगरानी गर्ने काम पत्रकारले गर्छ। कार्यपालिका, व्यवस्थापिका, न्यायपालिकाले गरेका राम्रा कामहरूबारे प्रचार गर्ने र त्यहाँ भएका कमी कमजोरी देखाइदिने, औँल्याउने काम चाहिँ पत्रकारिता क्षेत्रले गर्छ। त्यही भएर वाचडगको भूमिका खेल्ने भावनाले नै यसलाई राज्यको चौथो अङ्ग भनेर भन्ने हो। तर चौथो अङ्गले नेपालमा लोकतन्त्र ल्याउनको लागि भूमिका खेलेको छ। कुनै राजनैतिक दलको पछि लग्गु भएर भन्दा पनि ऊ आफै लोकतन्त्रको एउटा सहयात्री हो पत्रकारिता क्षेत्र भनेको। यो चौथो अङ्ग लोकतन्त्र बिना प्रेस स्वतन्त्रता सम्भव छैन, नागरिकको अभिव्यक्ति स्वतन्त्रता सम्भव छैन भन्ने मान्यताका साथ लोकतन्त्र स्थापनाको लागि आन्दोलनमा सहभागी भएको, सडकसम्म पुगेको एउटा अङ्ग हो यो चौथो अङ्ग भनेको। यो अङ्गलाई राज्यले बेला बेलामा, सरकारहरूले जब सत्तामा पुग्छन् सरकारहरू बेला बेला अङ्कुश लगाउने र आलोचनात्मक पत्रकारिताको आलोचनात्मक चेतमाथि प्रहार गर्ने कामहरू हुँदै आएछन् विगतदेखि। अहिले पनि मिडिया काउन्सिल विधेयकको नाममा पत्रकारहरूको आचार संहिता, जुन पत्रकार आफै बनाउने आचार संहिता भने आफै स्वनियमन गर्ने आचार संहिताको विश्वव्यापी मान्यता त्यही छ।
त्यो आचार संहिता पनि आफै सरकारले नियुक्ति गरेका व्यक्तिहरूले बनिदिने, त्यो आचार संहिताको अनुगमन नियमन पनि आफै गरिदिने, दण्ड जरिवाना पनि आफै गर्ने र मुनासिब क्षतिपूर्ति पनि आफै तिराउने भनेर जुन प्रस्ताव आयो, यो प्रस्ताव चाहिँ सैद्धान्तिक रूपमै गलत छ। प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको विश्वव्यापी मूल्य मान्यता विपरीत छ, हाम्रो संविधानको मूल भावना विपरीत छ भनेर पत्रकार महासंघ आन्दोलनमा आयो र हामीले उठाएका यो विधेयकमा रहेका 16वटा विभिन्न दफा र उपदफा परिवर्तन गर्नुपर्छ भनेर हामीले त्यसको विकल्पसहितको प्रस्ताव पनि हामीले बुझाएका छौँ। र यसमा सबभन्दा राम्रो कुरो यसलाई धेरै बुँदाहरू परिमार्जन गर्नुपर्ने भावनाले यसलाई पुनर्लेखनको लागि फिर्ता ल्याउनु पर्यो, जसले संसदमा पेश गर्यो। यदि फिर्ता ल्याउन पनि सकिँदैन भनेपछि हामीले उठाएका कुराहरू सम्बोधन गर्ने ग्यारेन्टी हुनु पर्यो भन्ने नै हाम्रो माग।
खैर तपाईँले यसो भनिरहँदाखेरि केही दिन अघि हाम्रो सङ्घ सरकारका प्रवक्ताले यो विधेयक हामी जसरी नै पास गर्छौँ, यो कसैको चाहिँ विरोधले के छेकिँदैन भन्नुभएको छ नि, यसलाई कसरी लिनुहुन्छ?
हामीले कसैले ल्याएको छैनौँ, हामी पत्रकारहरूले उहाँहरूले पास गर्न सक्नुहुन्छ, नमान्ने अधिकार हामीलाई छ। किनभने आचार संहिता सरकारले बनाएको आचार संहिता हामी मान्दैनौँ। ल ठिक छ, पास गर्नुहोस् विधेयक, सरकारले बनाउने आचार संहिता हामी मान्दैनौँ। हामी आफै नेपाली पत्रकारिता क्षेत्रले आफै आचार संहिता बनाउँछ र आफै हामी स्वनियमन गर्छौँ। जुन कार्य 2032 सालमा पनि तत्कालीन सरकारले चाहिँ आचार संहिता बनिन थालेपछि पत्रकार महासङ्घ, त्यो बेलाको पत्रकार सङ्घले चाहिँ हामी सरकारले बनाएको आचार संहिता मान्दैनौँ भनेर पत्रकार महासङ्घकै आचार संहिता सञ्चार क्षेत्रले मानेको थियो। अहिले अब जबरजस्ती हुन्छ, हाम्रा मुद्दाहरू सम्बोधन हुँदैनन् भने अब हामी त्यो आचार संहिता सरकारले बनिएको आचार संहिता मान्नुपर्छ भन्ने जरुरी छैन। किनभने आचार संहिता भने नैतिक बन्धन मात्रै हो, कुनै कानुन होइन आचार संहिता।
अब मैले तपाईँलाई हाम्रै पत्रकारको बारेमा केही समालोचनात्मक प्रश्न सोध्न चाहन्छु। कतिपय सन्दर्भमा संवादमा अतिथिलाई निम्ताउँदाखेरि हामीले कोही अतिथिलाई प्रश्न गर्ने क्रममा चिडायौँ कि, उत्तेजना पार्यौँ कि, त्यो शैलीलाई अथवा हाम्रो त्यो सभ्यतालाई, हाम्रो अनुशासनलाई कहीँ न कहीँ कमजोर बनायो कि भन्ने खालको प्रश्न पनि उठिरहेको छ नि बाहिर जनमानसमा, यसलाई कसरी हेर्नुहुन्छ?
होइन, हामीले प्रेस स्वतन्त्रताको अभ्यास गरिरहँदा हाम्रो दायित्व र हाम्रो मर्यादा हामीले भुल्नु हुँदैन। हामीले अधिकारको कुरो गर्दा कर्तव्यहरू पनि सँगसँगै आउँछ र पत्रकार भनेको नागरिकभन्दा ठुलो होइन। नागरिकलाई जति अधिकार छ पत्रकारलाई पनि त्यति नै अधिकार हुन्छ। त्यही भएर पत्रकार भएपछि नागरिकभन्दा ठुलो भएँ, राष्ट्रभन्दा म चाहिँ बेग्लै भएँ भनेर सोच्नु हुँदैन। त्यही भएर हामीले अब समीक्षा गर्नुपर्छ।
अब हामीले समीक्षा गर्ने बेला आएको हो नि।
यो बार एकपटक मात्रै गर्ने होइन, पत्रकारिता क्षेत्रमा निरन्तर शुद्धिकरण गर्नुपर्छ, खराबीहरू हटाउनुपर्छ। हामीले राज्यको चौथो अङ्ग भनेर जुन सम्मान भयो, यो सम्मानलाई बचाउनको लागि पनि पत्रकारिता क्षेत्र आफै शुद्धिकृत निरन्तर रूपमा हुनुपर्छ र हाम्रा दायित्व के हुन्, हाम्रा कर्तव्य के हुन्, त्यो पनि हामीले भुल्नु हुँदैन। हामीले नागरिक हित र राष्ट्रिय हित विपरीत हामी जान मिल्दैन।
आम नेपाली पत्रकारको हकहितको लागि नेपाल पत्रकार महासङ्घले कस्तो नीति अवलम्बन गरिरहेको छ?
पत्रकार हक हित अधिकार हाम्रो मुख्य प्राथमिकताको विषय हो। पत्रकार महासङ्घको पत्रकारकै संस्था भावनाले पत्रकारको हक हित अधिकारको पक्षमा हर बखत सङ्घर्षशील हुने र नीति छ पत्रकार महासङ्घ।
अन्तमा नेपाली पत्रकारको भविष्य कस्तो देख्नुहुन्छ?
अब नेपाली पत्रकारहरूको भविष्य सुन्दर छ, किनभने विगतमा भन्दा अहिले हामी हेऱ्यौँ भने नेपाली पत्रकारहरूले विगतमा त पत्रकारिता गरे बापत कुनै पनि ज्याला पारिश्रमिक पाउँदैनथे। विशुद्ध रूपमा समाज सेवाको रूपमा, स्वयंसेवाको रूपमा पत्रकारिता गर्ने जमात हाम्रा अग्रजहरू हुनुहुन्थ्यो। हामीले बिस्तारै पारिश्रमिक पाउन थाल्यौँ। अहिले पनि पत्रकारिता गरेर राम्रो पारिश्रमिक पाउने पत्रकार पनि हुनुहुन्छ र सूचना प्रविधिको पछिल्लो चरणमा भएको विकास र नयाँ नयाँ मिडियाको विकासका कारण पनि पत्रकारहरूको भविष्य राम्रो छ। तर केही समस्याहरू छन्। अहिले पनि काम गरेपछि ज्याला नपाउने, न्यूनतम पारिश्रमिक नपाउने, श्रमजीवी पत्रकार ऐन लागू नहुने, पत्रकारको भौतिक र पेसागत सुरक्षाका कैयौँ प्रश्नहरू, कैयौँ समस्याहरू अहिले पनि छ।
त्यो खालको समस्या पनि बाजिएको छ।
तर यी हल गर्दै हामी जानुपर्छ। हल हामीले गर्न सक्छौँ, यी समस्याको समाधान गर्न सक्छौँ। त्यसमा पत्रकार महासङ्घ अनवरत रूपमा सङ्घर्षशील रहनेछ र पत्रकारहरूको भविष्य वास्तवमा सुन्दर छ भन्ने मलाई लाग्छ।
सुन्दर। हस् त, तपाईँको अत्यन्त महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराउनुभयो। मेरो व्यक्तिगत तर्फबाट अनि पोलाइन्ड नेपालको तर्फबाट तपाईँलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आदरणीय दर्शक श्रोताहरू, यतिन्जेलसम्म नेपाल पत्रकार महासङ्घका केन्द्रीय अध्यक्ष गोबिन्द आचार्यजीको संवाद सुन्नुभयो। तपाईँहरूलाई यो संवादको बारेमा केही जिज्ञासा, केही प्रश्नहरू छन् भने हाम्रो इमेल आइडी polandnepal17@gmail.com पठाउन सक्नुहुनेछ। हामी सदैव तपाईँको उचित सल्लाह सुझावलाई मनन गर्नेछौँ। अर्को समय अर्को विशिष्ट पाहुनासहित उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि म कलशसहित सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।